पर्सी नेटवर्क हेर्न कै लागी।
अनि साथी र मैले चाहिँ पुरै लुगा खोलेर एउटा पनि लुगा नलगाएर त्यो चामलको बोरामा सुतेँ। गेटअप, ड्रेसअप, मेकअप होइन, लुक्समा मलाई जिरो इन्ट्रेस्ट त्यो। अब किनभने फिल्मको लागि धेरै चिजको लागि दिनमा 3 चोटि 4 चोटि चेन्ज गरेर नि मेकअप गरेर नि, त्यही भएर सकेसम्म अरू बेला चाहिँ म त्यस्तोमा ध्यानै दिन चाहन्न होइन। सोच्ने भए चाहिँ क्रिएटिभ चिज फिल्मको लागि कामको लागि सोचौँ, के लाउने के गर्ने भन्नेमा चाहिँ टाइम वेस्ट गर्न मन लाग्दैन। रियलमा म के हो होइन, एउटा आर्टिफिसियल चिजभन्दा पनि म कपाल नबनाइकन लुगामा ध्यान नदिकन यतिकै जान्छु। मलाई त्यस्तो फर्ममा एक्सेप्ट गर्नुभयो भने त्योभन्दा पछाडि त मैले जे गरे पनि एक्सेप्ट गर्नुहुन्छ। प्रेमगीत 1 को लागि पूजै ठिक थियो, प्रेमगीत 2 को लागि अश्लेषै ठिक थियो। अब अहिले मलाई एज अ प्रेजेन्ट सोच्ने हो भने चाहिँ जसिता ठिक छ। अब मलाई थाहा छ मलाई हाँस्न गाह्रो लाग्छ भनेर, अनि खै हाँस्नै भएन भने चाहिँ मलाई हाँस उठ्छ। अब त्यो एकछिनलाई यस्तो हुन्छ।
ल हाँस्नु त। पर्सन नेटवर्क अफ गफमा तपाईँलाई स्वागत छ। म हुँ प्रस्तुता राधिका र अफ गफको आजको बसाइमा हामीसँग हुनुहुन्छ अभिनेता प्रदीप खड्का। र प्रदीप खड्कासँग आज हामीले पर्सनल कुराहरू गर्नेछौँ। उहाँसँग स्टाइल, ट्राभल सबै कुराकानी हुनेछ र अहिलेको लागि भने लागौँ उहाँलाई स्वागत गर्नुपर्छ। अफ गफमा स्वागत छ प्रदीपजी।
Thank you.
जस्तै लिलीबिलीको बिहाइन्ड the scene जाउँ न एकचोटि, के कस्तो रह्यो छायाङ्कन गर्दाखेरिको त्यो पर्दाभन्दा बाहिरको अनुभव चाहिँ सुनाउनुहोस्।
हजुर हजुर। बिहाइन्ड स्क्रिन भनेको चाहिँ हामी लगभग दिनको 3-4 घन्टा ट्राभल गर्नु पर्थ्यो होइन, 200-300 माइल जानु पर्थ्यो। अनि अब त्यो चाहिँ कस्तो भने हामी बसेको ठाउँबाट भन्दा त्यो लोकेसन टाढो थियो क्या। अनि बिहान 3 बजे उठाउने, 4 बजे उठाउने, अनि गाडीमा सुत्नु पनि अब गाडीमा राम्रोसँग निन्द्रा लाग्दैन। अनि त्यही माथि फेरि 9-10 बजी बल्ल घाम लाग्थ्यो, 4 बजे घाम अस्त्याउँथ्यो, अनि एकदम गाह्रो, चिसो फेरि -7 -9 हुने है, हावा लाग्ने। अनि सम्झेको यस्तै दुःखको चिजहरू मात्रै याद आउँछ क्या होइन। नर्मल्ली रमाइलो भनेको चाहिँ कहिले कहिले ब्रेक हुन्थ्यो।
रमाइलो चिज सम्झिनु न एकचोटि, कस्तो
अब नयाँ आर्टिस्टले सेट जोइन गर्दा, जस्तै अनुप दाईले जोइन गर्दाखेरि, प्रियङ्काले जोइन गर्दाखेरि अब सेलिब्रेसन जस्तो हुन्थ्यो, राति अब घुमघाम हुन्थ्यो होइन, त्यो चिज छ। कहिले कहिले लुकी लुकी गएर अब सधैँ त्यो घरको खाना खाँदा खाँदा वाक्क लाएर बोरिङ लाग्यो भने बाहिर गइन्थ्यो लुकेर नभनिकन, भोलि किनभने राति लेट फर्केपछि भोलिलाई सुटिङलाई ह्याम्पर हुन्छ नि त, त्यही भएर नभनिकन गइन्थ्यो। त्यस्तो चिजहरू चाहिँ भागेर हस्टेल बङ्क गरे जस्तो हुन्थ्यो, त्यो चाहिँ रमाइलो।
भागेर।
तर त्योभन्दा बाहेक चाहिँ प्रायः चाहिँ नेपालभन्दा चाहिँ 3 टाइम्स 4 टाइम्स बढी गाह्रो भयो काम गर्दाखेरि चाहिँ।
जस्तो अब त्यो सेटमा सबैभन्दा रमाइलो व्यक्ति चाहिँ को थियो कि तपाईँहरूलाई इन्टरटेन गराउने?
सबभन्दा रमाइलो त डाइरेक्टर नै हुनुहुन्थ्यो होइन, किनभने रिसाउने एकदम कराउने होला नि त, हामीलाई चाहिँ रमाइलो लाग्थ्यो।
मिलन दाई।
किनभने अब त्यो पर्सनल त गाली गरेन, ए ढिला भयो भन्ने होला नि, हामी चाहिँ रमाइलो मान्थ्यौँ, जोस्याउने।
कस्तो कस्तो निर्देशक हुनुहुँदो रहेछ मिलन चाम्स?
एकदम मेहनती होइन, एकदम फर्स्ट टाइम काम गरेको एकदम मेहनती।
फर्स्ट टाइम हो यो उहाँसँग
अनि हुन्छ नि 10जना बराबरको काम चाहिँ एक्लै गरिदिनुहुन्छ क्या होइन। अब त्यो हिसाबले त त्यत्तिको मेहनत गर्ने डाइरेक्टरहरू त कम हुन्छ, नभए त कुर्सीमा बस्ने मोनिटर हेर्ने एक्सन कट मात्र भन्नेहरू प्रायः हुन्छ होइन। क्रिएटिभिटी हुन्छ, क्रिएटिभ हुन्छन् डाइरेक्टर, तर क्रिएटिभिटीसँगै मेहनती पनि चाहिँ पाएँ मैले।
मिलन दाईलाई।
हजुर
ओके, अब छौँ हामी, अब चाहिँ ट्राभल गफ गरौँ। प्रदीप खड्काको चाहिँ कस्तो छ भने मुभीले पनि धेरै नै ट्राभल गराउँछ, त्यो पनि विदेशमा है।
हजुर हजुर।
तपाईँलाई पर्सनली चाहिँ ट्राभल गर्न कतिको मनपर्छ?
मलाई एकदम मनपर्छ घुम्नलाई, नयाँ ठाउँ जानलाई, नयाँ मान्छे भेट्नलाई होइन। अनि त्यसपछि नयाँ चिजहरू एकदम मनपर्छ, चेन्ज चाहिरहेको छ होइन। एउटै चिजमा चाहिँ बसिराख्दाखेरि अलिक छिटो फेडअप हुने कि, अनि त्यो भएर ट्राभलिङ चाहिँ बेस्ट अप्सन हो क्या, नयाँ चिज पत्ता लगाउनु, नयाँ चिज गर्न ओर्न।
अहिलेसम्म कति कन्ट्रीमा पुग्नु भएको छ तपाईँ?
म 12-15वटा भइसक्यो होला।
सबैभन्दा बेस्ट लागेको
बेस्ट लागेको भनेको चाहिँ कामको लागि गएँ धेरै ठाउँ, त्यो भएर तिनीहरूमा चाहिँ मलाई त्यति मेमोरेबल छैन। तर बाली, त्यहाँ चाहिँ म साथीहरूसँग घुम्न गएको थिएँ, त्यो ठाउँ चाहिँ अझै पनि रमाइलो। 5-7 दिन बसेको थिएँ, 5-7 दिनमा 1 घन्टा पनि याद छैन बोरिङ भएको भनेको, 24 घन्टा सुत्ने होइन, खालि डुल्ले डुल्लै रमाइलो भएको थियो।
मतलब त्यहाँको हुन्छ नि कस्तो कुराहरूले चाहिँ तपाईँलाई त्यो
बालीको अब नाइट लाइफ होइन, नाइट लाइफ, सर्फिङ, अनि त्यसपछिबाट टुरिस्ट एरिया हो होइन, इन्डोनेसियाको बाली आइल्यान्ड हो। अनि त्यसपछि त्यही हो सबै नाइट लाइफ। अनि त्यो मेन चाहिँ सर्फिङ, अब त्यो अरू ठाउँको समुद्र किनार र त्यहाँको समुद्र किनारमा त्यो फरक छ, त्यहाँ एकदम खतरा छालहरू आउने होइन, त्यो चिजहरू चाहिँ डिफ्रेन्ट लाग्यो।
नर्मल्ली तपाईँ हुन्छ नि ट्राभल गर्नु पऱ्यो, अब चाहिँ ट्राभल गर्नु छ, बाहिर जानु छ कतै भन्यो भने चाहिँ बोक्ने कुराहरू चाहिँ के के पर्छ तपाईँले बोक्ने कुराहरू?
म त जहिले पनि एउटा सिम्पल ह्यान्ड क्यारी लिएर हिँड्छु होइन, जस्ट गएर 1-2 दिनलाई पुग्ने सामान मात्र, अनि बाँकी चाहिँ त्यहीँ किन्ने, त्यहीँ फालिदिन्छु क्या। धेरै त्यो हजुर त्यो म धेरै सपिङ गरेर सामान किनेर ल्याउँदा पनि ल्याउँदिनँ, किनभने अब कहिले कहिले जाने भए पनि यहाँ आश गरेर बस्थ्यो भन्नु होइन।
युज एन्ड थ्रोवाला सामान
अब जम्मैजनाले अब कहिले गयो कहिले आयो थाहा हुँदैन, 2-3 दिन गएर आइरहेको हुन्छ, त्यही भएर त्यो म सामान अनि म त्यो सामान ल्याउँदिनँ, त्यही भएर जाँदाखेरि पनि ठुलो सामान बोकेर जाँदिनँ, जे चाहिन्छ उतै किन्छु अनि उतै छोडिदिन्छु, त्यस्तो छ।
पानी पतेर जस्तो भइसक्यो नि त होइन। कोही फर्स्ट टाइम प्लेन कति वर्षको उमेरमा चढ्नु भएको थियो तपाईँ?
फर्स्ट टाइम त सानै थिएँ, हामी पोखरा गएको थियौँ फ्यामिली। डोमेस्टिकको कुरा गर्ने भने चाहिँ त्यो, अनि इन्टरनेसनलको कुरा गर्ने भने चाहिँ प्रेमगीतभन्दा अलिकति अगाडि, चल्नुभन्दा अगाडि म जुन साथीहरूसँग घुम्न गएँ भनेको बाली, त्यही बेला 3 वर्ष 4 वर्ष अगाडि।
इन्टरनेसनलमा चाहिँ त्यो अनुभव छ एक्चुली फर्स्ट टाइम प्लेन चढ्दाखेरिको? पहिलाको सुनौ, पोखरा जाँदाखेरि, किनभने तपाईँको लाइफको फर्स्ट टाइम हो नि त त्यो त होइन, त्यो अनुभव कस्तो थियो?
हजुर हजुर, हो हो। त्यतिखेर त अब जम्मा सर्ट फ्लाइट 20-25 मिनटको होइन, रमाइलो। अब हेर्दा हेर्दै लगभग 7-8तिर पढ्थ्यो होला, सानै थिएँ। अनि त्यत्तिकै भयो, त्यस्तोको मलाई मेमोरी याद छैन, त्यति धेरै त याद छैन। पछिको बेलामा चाहिँ प्रेमिकको गीतहरू हिट भइसकेको थियो, अनि प्लेनको अब स्टाफले चिन्ने होइन, हामी 5जना थियौँ यहाँबाट जाने, अस्ट्रेलियाबाट एउटा साथी आउनेवाला थियो यहाँबाट चाहिँ, अनि एयरपोर्टमै चिनेर हाम्रो इकोनोमीको टिकट थियो, तर उहाँहरूले सबै हामी सबैलाई बिजनेसमा सारिदिनु भयो क्या, त्यो पैसा नदिकन। अब त्यो भनेको लगभग 1-1.5 लाख जति हामीलाई फाइदा भयो त्यहीँनिर। अनि त्यो स्पेसल ट्रिटमेन्ट फर्स्ट टाइम पाएको। अनि प्लेनमा त्यो बेला जाँदाखेरि चाहिँ मलेसिया ट्रान्जिट भएर गएको, पानी चट्याङ परेर होइन, फागुनभन्दा अलिक अगाडिको महिना, माघभन्दा अलिक अगाडि त्यो पानी पऱ्यो कि चट्याङ पऱ्यो के भयो थियो, डर लागेको थियो। अनि तर पनि अब राम्रोसँग पुगियो, त्यस्तै छ।
ओके, कुनै तपाईँको यात्रा छ जुन यात्रा चाहिँ तपाईँ लाइफमा बिर्सन सक्नुहुन्छ, त्यसले चाहिँ दुःख दिएको कि सोच्दै नसोचेको आपतहरू पनि आएको छ कहिले काहीँ?
हजुर, दुःखको हिसाबले एउटा छ, रमाइलोको हिसाबले अर्को छ होइन।
ओके, दुइटै सुनाउनु।
एसएलसी दिए पछाडि मलाई भने घुम्न एकदम मन लाग्ने, अनि एसएलसी बेलासम्म चाहिँ मलाई घरमा एकदम स्ट्रिक्ट, कहीँ पनि निक्लिनै नदिने। अनि एसएलसी सकाएर चाहिँ म बाइकमा हामी 5जना केटै केटा हामी चाहिँ इलामसम्म पुग्यौँ। इलाम भनेको लगभग 600-700 किलोमिटर छ, 12-14 घन्टा लाग्छ होइन। अनि त्यहाँसम्म बाइकमा गएको, त्यो चाहिँ रमाइलोको पार्टबाट त्यो चाहिँ एकदमै रमाइलो भयो। अनि फर्केर धरान बसियो, हामी लगभग एक हप्ता जस्तो घुम्यो, त्यो रमाइलो त्यो पार्टको जर्नी चाहिँ। तर दुःख पाएको जर्नी चाहिँ 12 पछाडि म ब्याचलर्स थिएँ, अनि साथी र म चाहिँ दोलखा भीमसेन कि के भन्ने मन्दिर छ होइन, अनि त्यो ठाउँमा सुनिरहेको, अनि राति 6-7 बजीतिर जाने हो भन्ने कुरा भयो।
भीमसेन।
अनि बाइकमा 2जना हिँड्यौँ, अनि कति चाहिँ होला र धुलीखेलभन्दा तल त होला नि भन्ने लाग्यो। 8 बजीतिर धुलीखेल पुगेर खाना खाइयो। अनि त्यहाँको रेस्टुरेन्टवालालाई सोध्यौँ हामीहरूले, दोलखा भीमसेन कति भन्दा खै त्यहाँ म नि पुगेको छ नि यतै होला भन्यो। अनि त्यस पछाडि ल अब नजिकै होला नि त भनेर जाँदा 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 रातिको 2 बजिसक्यो, आउँदैन होइन, पानी परेर निथ्रुकै भइसक्यो। अनि हामीले जाँदाखेरि चाहिँ बिचमा खानालाई भनेर ड्रिङ्क्सहरू के के बोकेर हिँडेको थियौँ कि जुसहरू, यति इरिटेट भयो कि त्यो फ्यालिदियौँ क्या हामीले। अनि 2 बजे राति मुडे पुग्यो। अनि मुडे पुगेपछि सुत्ने ठाउँ केही छैन, होटल सबै बन्द। अनि चामलको ट्रक आएछ, हाम्रो जिउ पुरा निथ्रुकै थियो। अनि साथी र मैले चाहिँ पुरै लुगा खोलेर एउटा पनि लुगा नलगाएर त्यो चामलको बोरामा सुत्यौँ। अनि त्यो चामल तातो, त्यो गाडी तातेर इन्जिन तातेर चामल तातो थियो, अनि त्यहाँ सुत्यौँ। अनि त्यसपछि डर पनि थियो अब नलुटिने हो कि के हुने हो भनेर होइन। बिहान उठ्दाखेरि त्यही चिसो कपडा लगाएर अनि दोलखा भीमसेन मन्दिर गएर फर्केर आउँदाखेरि अब धन्न पुग्यो बाँच्यो भन्ने जस्तो, फर्केर आउँदाखेरि त्यो राति फ्यालेको त्यो चिज त्यहीँ रहेछ, फेरि त्यही टिपेर अनि फेरि हामी खाँदै फर्क्यौँ क्या। त्यो बेला दुःख पनि भयो, अहिले सम्झिँदाखेरि रमाइलो पनि छ।
ओहो, त्यो फालेको खानेकुरा कसैले पनि लग्यो?
कसले पनि लगेन छ त्यो, अब क्यानमा थियो होइन, कसैले टिपेन छ। हामी राति 12-1 बजे कति बजे फ्याँकेर हिँडेको थियौँ, त्यो इरिटेट भएर चिसोमा पानीमा नित्रुके भएको बेलामा है फर्केर आउँदा त्यो त्यहीँ रहेछ, त्यही टिपेर आयो फेरि।
अहिले त प्रदीप खड्का आफ्नै कारमा हिँड्नुहुन्छ होइन?
हजुर
प्रेम गीतपछि उहाँले गिफ्ट पाउनुभयो भन्ने हामी सबैलाई थाहा छ।
हजुर हजुर।
कस्तो हुँदो रहेछ त्यो आफ्नो पर्सनल गाडी हुँदाखेरि, पर्सनल भेहिकलमा हिँड्दाखेरि?
त्यो चाहिँ एउटा अब घरको एउटा आफ्नो रुमै लिएर हिँडे जस्तो क्या, त्यहीँ लुगा फ्याले, त्यहीँ सामान फ्याले, त्यहीँ ऐना राख्यो, के गर्नु पऱ्यो चेन्ज गर्नु पऱ्यो त्यहीँ भित्रै चेन्ज गरिदिने, अब फोन चार्ज गर्ने त्यहीँ सबै त्यहीँ कि कोठै बोकेर हिँडे जस्तो सजिलो, भ्यानिटी जस्तै भयो सर्ट अफ।
भ्यानिटी भ्यान जस्तै सुविधा भयो कि अब तपाईँलाई। अब चाहिँ हामी स्टाइलतिर लागौँ। प्रदीप खड्काले चाहिँ आफूले आफूलाई चाहिँ कतिको स्टाइलिस्ट ठान्नुहुन्छ?
अच्छा, म चाहिँ मलाई त्यो गेटअप ड्रेसअप मेकअप होइन लुक्समा मलाई जिरो इन्ट्रेस्ट। त्यो अब किनभने फिल्मको लागि धेरै चिजको लागि दिनमा 3 चोटि 4 चोटि चेन्ज गरेर नि मेकअप गरेर नि, त्यही भएर सकेसम्म अरू बेला चाहिँ म त्यस्तामा ध्यानै दिन चाहन्न होइन। सकेसम्म त्यो एउटा उसमा पढेको पनि थिएँ, मार्क जुकरबर्गले अनि त्यसपछि स्टिभ जब्सले एउटै टी सर्ट लाउने कारण के भन्दाखेरि आज के लाउने होला भन्ने तनावै किन लिने, सधैँ एउटै लगाइदिएपछि त त्यो टाइम त अरू चिजमा युज गर्न पाइयो नि त, के लाउने होला आज भनेर त्यो मलाई पनि त्यस्तो सोच्नै मन लाग्दैन क्या।
काममा फोकस हुन्छ नि।
सोच्ने भए चाहिँ क्रिएटिभ चिज फिल्मको लागि कामको लागि सोचौँ, के लाउने के गर्ने भन्नेमा चाहिँ टाइम वेस्ट गर्न मन लाग्दैन, किनभने देखाउने भनेको अल्टिमेटली फिल्ममा देखिहाल्छ। त्यही भएर स्टाइलमा हो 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 म चाहिँ के प्रेजेन्ट गर्न चाहन्छु भने रियलमा म के हो होइन, एउटा आर्टिफिसियल चिजभन्दा पनि म कपाल नबनाइकन लुगामा ध्यान नदिकन यतिकै जान्छु।
तर फिल्मभन्दा बाहिर पनि एउटा स्टार भइसकेपछि त हामीले तपाईँहरूले चाहिँ लगाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्छ नि।
मलाई त्यस्तो फर्ममा एक्सेप्ट गर्नुभयो भने त्योभन्दा पछाडि त मैले जे गरे पनि एक्सेप्ट गर्नुहुन्छ नि त। म रियलमा जे हो त्यो एक्सेप्ट हुनु पऱ्यो, मैले बनाएको आर्टिफिसियल वर्ल्डभन्दा पनि रियालिटी एक्सेप्ट होस् भनेर म कहीँ केही नबनिकन त्यतिकै जान्छु।
वाह, महान विचार है यो।
होइन, मेरो रियल इन्टेन्सन्स हो। अब त्यो चाहिँ अब सायद ठिकै होला जस्तो
एकदमै राम्रो।
तपाईँको विचार एकदमै राम्रो हो, तर तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ कि त्यो विचारले चाहिँ सधैँ साथ दिँदैन कि बनेरै हिँड्नुपर्ने हुन्छ।
कतिपय ठाउँमा चाहिँ हो, तर अब जस्तै बिहेमा गएको छु, कुनै फर्मल प्रोग्राम कसै कोही अब हाम्रो रेस्पेक्टेड लिडर्सहरूलाई भेट्न जाँदैछु र म हाफ प्यान्ट र चप्पलमा गएको छु भने त भएन।
ओ my God.
Respect गर्ने ठाउँमा त म त्यो चिजलाई अब अवार्ड सेरेमनीहरू चाहिँ केही छ भने जहाँ सिचुएसन अनुसारले त रेडी हुनै पर्यो, तर होइन क्याजुअल छ, इन्टरेक्सन मात्रै हो भने चाहिँ सकेसम्म म त्यस्तो चिजमा दिमाग लाउँदिनँ।
कतिको कसरी फलो गर्नुहुन्छ तपाईँ? जस्तो मुभीकै लागि काम गर्नु पर्दाखेरि पनि क्यारेक्टरलाई पनि त कहिलेकाहीँ आफूले पनि कस्तो बनाउने भन्ने कुरा हुन्छ नि स्टाइलको रूपमा चाहिँ।
हजुर हजुर। फलो भन्दा नि मलाई चाहिँ काम गर्ने प्याटर्न मनपर्ने चाहिँ लियोनार्डोको हो होइन। उहाँले जुन चोइस गर्नुभएको छ फिल्मको त्यो चिजहरू मनपर्छ र अब नेपालमा त्यो पोसिबल नभए पनि ढिलो चाँडो त्यस्तै टाइपको फिल्महरू गर्न मनपर्छ।
प्रदीप खड्का सपिङमा चाहिँ कतिको ध्यान दिनुहुन्छ?
अघि पनि भने म बाहिरबाट आउँदाखेरि चक्लेट त नकिनी आउँछु, यहाँ पनि म सपिङमा केही ध्यान दिँदिनँ।
नेपाल
ड्रेस डिजाइनर हुन्छ होइन, फिल्मको डिजाइनर हुन्छ, उहाँले जे ड्रेस ल्याएर दिनुभयो म जहिले पनि एउटा सिनको लागि दुईवटा अप्सन दिनुहोस् भन्छु होइन।
ड्रेसअपको कुरा गरौँ न हामी,
कतिपय ठाउँमा चाहिँ अब सेटअपले गर्दा त्यो ड्रेस लाउन नमिल्ला, कतिपय ठाउँमा मलाई मन नपरेर लाउन नमिल्छ, त्यही भएर दुईवटा अप्सन ल्याइदिएको हुन्छ अनि सबै उहाँहरूलाई जिम्मा दिन्छु क्या, एउटा चुज गर्न पायो बेटर के हुन्छ, अब अर्को को एक्ट्रेसकोसँग म्याच के हुन्छ त्यसरी चुज गर्छु म, त्यसमा दिमागै लाउँदिनँ।
त्यो दुइटा मात्रै एउटा चुज गरेर तपाईँ लाउनुहुन्छ। पर्सनल लाइफमा को हुनुहुन्छ तपाईँको डिजाइनर?
पर्सनलमा अब पर्सनल भनेर पर्सनल नै त छैन, मुभीभन्दा बाहिर नोभेम्बर हाम्रो अब ब्रान्ड भयो होइन, नोभेम्बरकै लुगाहरू युज गरेर आउँछु, जस्तै अहिले जिन्स भयो, बेल्टहरू सबै नोभेम्बरको हो होइन, अनि नोभेम्बरको लगाउँछु, भएन भने फिल्मको लागि त डिजाइनर भइहाल्छ।
जस्तो मुभीभन्दा बाहिरको लागि चाहिँ? ओके। प्रदीप खड्काले चाहिँ हुन्छ नि आफूले लुगाकै लागि कतिसम्म पैसा खर्च गर्नुभएको छ अहिलेसम्म?
एउटा ज्याकेटको लागि 7-8 हजारसम्म हाल्छु, जुत्ताको लागि 8-9 हजार त्यस्तो होइन। अब त्यस्तो धेरै खर्च गर्दिनँ मैले, छैन ब्रान्ड कन्सियस छैन।
ब्रान्डेड कतिको हुनुहुन्छ तपाईँ?
नोभेम्बर हुनुभन्दा अगाडि म ब्रान्ड कन्सियस थिइनँ, नोभेम्बर पछाडि चाहिँ जे छ नोभेम्बर आफ्नै ब्रान्ड छ।
नोभेम्बरकै छ, डिसेम्बरको चाहिँ छैन यहाँ।
हजुर छैन, अब जनवरीदेखि डिसेम्बरसम्म प्रत्येक महिना नोभेम्बर हो,
ओके, सधैँ एक वर्षभरि होइन त पुरै?
वर्षभरि सधैँ डिसेम्बर।
ओके, अब चाहिँ फोटोग्राफतिर लागौँ। फर्स्ट फोटो डिस्प्ले भइसकेको छ, सेल्फी लिँदै हो तपाईँ कि स्टाइल मात्रै हो यो?
हजुर त्यो मलेसियाको त्यो एउटा प्रोग्राम हो होइन, अनि यो बेला मसँग एउटा साथी पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ यसमा एकदम खतरा देखेछ, तपाईँ फोटो खिच्नु लाग्छ भने त म खिचिदिन्छु भनेर उहाँले खिचेर हालिदिनु भएको। यतिखेर हामी अरू अरू टिम पनि थियौँ यो मलेसियामा प्रोग्राममा गएको बेलामा, स्टाइल मात्र थियो।
यो चाहिँ स्टाइल मात्रै हो। रियल लाइफमा चाहिँ प्रदीप खड्का कतिको सेल्फी खिच्ने, फोटो खिच्ने
म पर्सनल फोटो चाहिँ खिच्दिनँ, तर ग्रुपमा हुँदाखेरि अरूहरू कोही फोटो खिच्न आउनु हुँदाखेरि चाहिँ म सकेसम्म धेरैजनासँग फोटो खिच्छु।
दुईवटा फोटो सँगसँगै डिस्प्ले भएको छ, पूजा शर्मासँग र अर्को चाहिँ अश्लेषाजीसँग।
हजुर हजुर हजुर
एज अ कपाल तपाईँलाई चाहिँ दुईवटा मध्ये चाहिँ कुन बेस्ट लाग्छ? काम गरिसक्नु भएको छ होइन?
हजुर हजुर काम गरिसकेको छु होइन। मैले जस्ट काम गरेको भनेको अब एज अ प्रेम क्यारेक्टरमा हो फिल्मको होइन। अब अनि त्यही भएर प्रेमगीत 1 को लागि पूजै ठिक थियो, प्रेमगीत 2 को लागि अश्लेषा ठिक थियो।
लभर बोय।
अब अहिले मलाई एज अ प्रेजेन्ट सोच्ने हो भने चाहिँ जसिता ठिक छ अब।
ओहो, मुभी अनुसार चाहिँ जो छ त्यही ठिक तपाईँको नजरमा मान्छेले
हो हजुर, त्यही भएर लिन्छौँ हामीहरू फिल्ममा। ठिक थियो भने कि पूजै ठिक थियो 2 को लागि भने पूजै रिपिट हुन्थ्यो होला, लिलीबेलको लागि अश्लेषा ठिक थियो भने अश्लेषा लिन्थ्यो होला, अहिलेको लागि जसिता ठिक भएर जसिता लियो, त्यही भएर।
सञ्चिता दिदीसँग छ, यो चाहिँ अवार्ड फङ्सनको।
हजुर अवार्ड फङ्सन थियो त्यो, डी सिन्ने अवार्ड कि कुन अवार्डमा थियो सायद,
ए त्यो पल एकचोटि भन्नु न, सेयर गर्नु न।
त्यो चाहिँ बेस्ट कपाल अवार्ड भन्ने थियो होइन। अनि सायद त्यो अरू अवार्डमा हुँदैन, त्यहाँ मात्रै थियो। अनि मैले र पूजाले प्रेमगीतबाट पाएको थियौँ।
हुन्छ नि, लाइफको त्यो एउटा विशेष पल हो क्या, त्यो पललाई चाहिँ प्रदीपले कसरी लिनुभयो, कसरी सम्झिनुहुन्छ अहिले?
हजुर हो। त्यतिखेर चाहिँ म प्रेमगीत 2 को लागि कपालहरू मेहनत गरेर जिम गरेर बेला थियो, त्यति बाहिर आएको थिएन। अनि ठ्याक्क अवार्डको लागि मात्र आएको थियौँ होइन। अनि त्यो बेलामा धेरैजनाले धेरै क्वेसनहरू सोध्नुभएको थियो, धेरै ग्यापपछि आएको भएर। अनि झन् त्यतिखेर त डिस्प्युटहरू थियो, के के हल्ला खल्ला थियो कन्फ्लिक्टको, त्यो सम्झिँदाखेरि रमाइलो लाग्छ। अब त्यस्तो चिजहरू भने आइरहेको छ
मिस नेपालसँगको फोटो डिस्प्ले भएको छ, यो चाहिँ बिहान निस्किन्छौँ न, कस्तो बेलामा खिच्नु भएको तपाईँ?
अगाडि। मिस नेपाल उहाँहरू भर्खर मिस नेपाल भएको बेला हो होइन।
साथीसँग पोज पनि दिनुभएको छ।
अनि प्रेमगीत 2 को रिलिज थियो, अनि उहाँहरूको लागि स्पेसल सो गरेको थियौँ हामीहरूले कुमारी हलमा। उहाँ सबैजना आउनुभएको थियो र सबैले एकदम मन पराउनु पनि भएको थियो त्यो बेलाको फिल्म हो थियो। अनि उहाँले चाहिँ मलाई फिल्ममा इन्ट्रेस्ट छ, उहाँले मलाई फिल्ममा इन्ट्रेस्ट छ, मैले सोधेको थिएँ तपाईँलाई इन्ट्रेस्ट छ कि छैन भन्दाखेरि धेरैलाई नभए कमैलाई मात्रै इन्ट्रेस्ट हुन्छ, तपाईँलाई चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ भन्नुभएको थियो।
यही खुसीमा यो पोज दिनुभयो हो।
र प्रदीपको चाहिँ प्राय फोटोहरूमा चाहिँ मुस्कान देखिन्छ, हाँसो देखिन्छ है।
हजुर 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 हजुर।
खासमा तपाईँलाई हुन्छ नि हँसाउनुको लागि के गर्नुपर्छ जब तपाईँलाई त्यो मुड हुँदैन?
मलाई हाँस्न एकदम गाह्रो लाग्छ हाँस्नलाई होइन यो, अनि धेरै लामो बेर चाहिँ स्माइल गरिरहन्छ, एकछिन फ्यास हाँस्यो अनि गइहाल्छ है। अनि हँसाउनको लागि चाहिँ अनि तपाईँ हाँस्नु न भन्न साथ मलाई हाँस उठ्छ क्या अब, किनभने मलाई थाहा छ मलाई हाँस्न गाह्रो लाग्छ भनेर, अनि त्यो खै हाँस्नै भएन भने चाहिँ मलाई हाँस उठ्छ। अब त्यो एकछिन यस्तो हुन्छ, त्यो हाँस्नु भएन भन्न साथ एकछिन हाँस उठ्छ होइन।
ल हाँस्नु नि त।
त्यही फेजको फोटो हो सायद। त्यहाँनिर हामी एउटा गेम खेल्दा थियौँ क्या, त्यहाँ यस्तो कानमा थुनेर उसले के बोल्ने, हजुर सोको एउटा के गेम थियो, अनि त्यही बेलामा चाहिँ त्यस्तै केही तपाईँ हाँस्नु भएन भन्ने होला, अनि म हाँसेँ जस्तो छ।
यो चाहिँ एउटा सोको पिक्चर। ओके, अब त पछि हामी अब चाहिँ तपाईँको केही पर्सनल क्वेसनहरू सोध्न मन लाग्यो फेरि पनि मलाई।
हजुर,
एउटा प्रदीपले चाहिँ आफूले आफूमा के कमजोरी देख्नुहुन्छ? केही छ तपाईँमा त्यस्तो कमजोरी
कमजोरी डेफिनेटली छ होइन। अब एज अ एक्टर त अब मैले एक्टिङ अझै राम्रो गर्दै जानुपर्छ जस्तो लागि नै हाल्छ। अब फिजिकली कुरा गर्ने भए अझै म एक दुई इन्च अग्लो अग्लो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ होइन। अनि अब सबैले चाहिँ चेन्ज दिनुपर्छ भन्ने राख्नुपर्छ, मलाई पनि थाहा छ चेन्ज दिनुपर्छ। त्यो चेन्ज दिनको लागि फिजिकली अलिकति बिल्ड हुनुपर्छ।
क्यारेक्टरमा मुभीको लागि?
हजुर हजुर, त्यो चिजहरूमा कमजोरी। अनि अर्को भनेको चाहिँ मैले पर्सनल्ली अलिकति अब म छिटो ट्रस्ट गरिहाल्छु होइन, त्यो चिजले मलाई ब्याकफायर गर्छ। उहाँहरूले चाहिँ त्यो मैले ट्रस्ट गरेको चिजलाई चाहिँ मिसयुज गरिरहेको मैले धेरै पटक भेटेको छु। त्यस्तो चिजहरूबाट चाहिँ बच्नुपर्छ जस्तो लाग्छ।
जस्तो के छ एउटा स्ट्रेन्थ तपाईँ आफूले आफूमा कामको लागि के देख्नु?
मेरो स्ट्रेन्थ भनेको चाहिँ कामको लागि म 18 घन्टा 20 घन्टा जति गर्नु पऱ्यो भने मलाई अल्छी लाग्दैन होइन। मलाई अब हुन्छ नि मेरो कम्फर्ट जोनभन्दा बाहिर गएर पनि म काम गर्न सक्छु होइन, त्यो चाहिँ मेरो स्ट्रेन्थ होला। अनि विकनेस भनेको चाहिँ इजिली ट्रस्ट गर्ने, अनि त्यो चाहिँ लास्टमा चाहिँ भिक्टिम आफै बन्ने, त्यो चिजहरूबाट चाहिँ जोगिनुपर्छ जस्तो लागिरहेछ।
जस्तो पछिल्लो समयमा चाहिँ प्रदीप खड्कालाई अस्ति केही दिन अगाडि पनि आएको थियो 3जना स्टार भन्ने त्यो कन्ट्रोभर्सीमा पनि आयो, पलजी चाहिँ त्यो भनाइले चाहिँ ट्रोल पनि हुनुभएको थियो होइन।
ए हजुर, हो हजुर।
त्यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ? एउटा प्रदीप आफूले आफूलाई चाहिँ कुन लेभलमा राख्नुहुन्छ तपाईँ?
अब भर्खर दुईवटा तिनवटा फिल्म आइरहेछ होइन, दुईवटा तिनवटा फिल्ममै अब म यस्तो भएँ उस्तो भएँ भन्नलाई चाहिँ मलाई त्यति ठिक लाग्दैन होइन। जुन कुरा छ अब मिडियामा अब तपाईँहरू हुनुहुन्छ भनिराख्नु भएको छ, हामी त छँदैछौँ होइन, हामीभन्दा बेटर धेरै मान्छेहरू पनि छ जसले ठाउँ पाइरहेको छैन, जसले चान्स पाइरहेको छैन, र फिल्म इन्डस्ट्रीको लागि पनि धेरैभन्दा धेरै आर्टिस्ट चाहिन्छ होइन। हामी छँदैछौँ, हामीभन्दा बेटर काम गर्नेहरू पनि अरूहरू आउँदाखेरि पनि ठाउँ छ होइन। पलले जुन भन्नुभयो उहाँले त्यो इन्टेन्सन सायद मेरो विचारमा गलत थिएन, प्रेजेन्टेसन गलत भयो।
तर उहाँले सिधै भन्नुभएको थियो होइन।
हामी जस्तो चाहिन्छ भन्नुभयो, हामी जस्तो भन्दा हामी जस्तो त छँदैछौँ, हामीहरूभन्दा बेटर मान्छेहरू अझै आउँदाखेरि पनि ठाउँ छ चाहिँ भन्छु।
अफकोपमा आज हामीले कुराकानी गऱ्यौँ प्रदीप खड्कासँग। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामी फेरि पनि नेक्स्ट एपिसोडमा अर्को एकजना गेस्टसँग आउनेछौँ। Keep watching Farsi network.
Farsi network हेर्न कै लागि।